बालविवाह हुने, प्लस टूसम्म पढ्ने, त्यसपछि पढ्न नपाउने अवस्थामा छोरीहरूको बालविवाह हुने, प्रजनन स्वास्थ्य बिग्रिने, त्यो कारणबाट नगरपालिकाले ब्याचलर भवानी शङ्करमा निःशुल्क 29,000 समथिङ एउटा छात्रालाई चाहिँ खर्च गरेर पढाउने कार्यक्रम त्यो छ। प्याज लगायतका खेतीका चिजहरू चाहिँ तपाईँको धेरै अरू बेलामा काउली बन्दा धेरै लगाउने अनि कुहिएपछि फाल्नुपर्ने अनि इन्डियाबाट आएको समय खानुपर्ने स्थितिमा चाहिँ प्याज लगायत मसला जाने प्रथममा किलोमा 5 रुपियाँको अनुदान त्यो किसिमको छ। यस्ता सबै कार्यक्रमहरू टोल विकासको वाट्सएपमा आउने भएको हुनाले आफ्नो घरबाट खबरदारी गर्नका निम्ति टोल विकासका संयोजक सदस्यज्यूहरूलाई जानकारी लिनका निम्ति पनि मैले विशेष अनुरोध गर्न चाहन्छु। यो सँगसँगै अर्को बाटो खोल्ने कुराहरू नगरपालिकाले अहिलेको गौचरणमा बाटो खोल्ने केही प्लानहरू बनाएको छ। वर्गीकरणको कुराहरू नेपाल सरकारको दिगो विकास 2030 को लक्ष्य अनुसार केही चाहिँ वर्गीकरणका कुराहरू, बाटो खोल्ने कुराहरू, हालसाबिकका कुराहरू आएको छ। अब 2026 सालको यो ब्लु प्रिन्टको नक्साले साबिक हाजीपुर साबिक चैनपुर भनेर चल्दैन। नयाँ प्लानिङ र नयाँ नक्सा हुने हुनाले फेरि बाटो खोल्ने, भएका बाटो ठुलो बनाउने, जग्गावालालाई फिल्डको आधारमा, पूर्जाको र नक्साको आधारमा त्यो व्यक्तिले आफ्नो जग्गा आफ्नो हो भन्न पाउने गरी नयाँ नापी पनि हुने कुराहरू 5वटा जिल्लामा सम्पन्न भएको कारणले र यो नगरपालिकाले पनि आवश्यक ठाउँमा बाटो खोल्नेछ र अहिले पनि गाउँ र समुदायले लिखित रूपमा बाटो खोल्न आह्वान गरेको खण्डमा वडा मार्फत आउनुभयो भने बाटो खोल्ने लगानी जेसिबी ग्राभेलको खर्चसहित नगरपालिकाले बाटो खोलिदिने विषयमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर निजी सम्पत्ति कसैको घर र जग्गामा एउटा जनप्रतिनिधिले प्रहरीलाई समाएर लगेर थुनेर निजी सम्पत्तिको चाहिँ अधिकार जमाएर बाटो खोल्ने कुरामा नगरपालिका तयार छैन। त्यसको निम्ति टोल विकासदेखिकै सहयोग चाहिने कुरा म यहाँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु। रोजगारीको प्राथमिकतामा कुराहरू छन्। रोजगारसँग जोडिएका विषयवस्तुमा खैरेनी नगरपालिकाले भोलिन्टियर टिचरको सन्दर्भ, अहिले मैले भने बिउ पुँजीको सन्दर्भ, रोजगारमा कसलाई प्राथमिकता दिने भनेर निकाल्ने कुरामा नगरपालिकाले चाहिँ एउटा मेरिट लिस्ट बनाएको छ। कुनै पक्षपात, मेयरको मान्छे उपमेयरको मान्छे भनेर शिक्षकको नियुक्ति हुँदैन, आफ्नो मार्कसिटको आधारमा, कार्यविधिको आधारमा हुन्छ र त्यो किसिमको प्राथमिकता गर्छ। र अहिले आएको विषय छ, खैरेनीमा यति धेरै उद्योग धन्दा कल कारखाना छ, तर खैरेनीमा रोजगारको निम्ति चाहिँ कहाँबाट आएछ भन्ने प्रश्न आउला। अस्ति भर्खरै मात्रै खैरेनी 2 को माथि दुई तिनवटा ठुला उद्योग खोल्यो। त्यहाँ उद्योग साथीहरूलाई भने लोकल मान्छेले जागिर खान पाउनुपर्छ, तपाईँहरूलाई हाम्रो तर्फबाट सहयोग हुन्छ। त्यही क्रममा वडा नम्बर 4 को वडा अध्यक्षज्यूले, 2 वडा अध्यक्षज्यूले यहाँ उद्योग धन्दा जुन कल कारखाना भएको छ, यो गरुड जस्ता एउटा के अरे प्रालीलाई दिएकोमा चाहिँ हाम्रो पहुँच पुग्दैन। अन्यत्र क्षेत्रमा हाम्रो पहिलो प्राथमिकता, चाहे बिस्कुट फ्याक्ट्रीमा, चाहे खाद्यान्न फ्याक्ट्रीमा, चाहे माछाको दाना कारखाना, चाहे बियर फ्याक्ट्री, चाहे जुस फ्याक्ट्री। अहिले तपाईँहरूले खैरेनीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, हाम्रो रिक्वेस्टमा, हाम्रो दबावमा होइन, हाम्रो रिक्वेस्टमा उहाँहरूले अधिकांश खैरेनीको युवाहरूलाई खैरेनीलाई रोजगार दिनुभएको छ। म उद्योगीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अर्को कुराहरू छ, व्यवस्थित अस्पताल। हामी आउनुभन्दा अगाडि यो हेल्थ पोस्ट 4वटा गाविसको भावनाले बनेको खैरेनी, चैनपुर, कुमरोज र कठार 3टा हेल्थ पोस्ट हामीसँग हुने भयो। त्यस पछाडि पिएससी भएको खैरेनी अस्पताल, जहाँ पिसिआर लेभलको फार्मेसी थियो, पिसिआर लेभलको ल्याब थियो, त्यसलाई डेभलपमेन्ट लेभल बनाएर 36 जनाको दरबन्दी सिर्जना गराएर जग्गा नपुग्ने ठाउँमा 4 जना मेडिकल अधिकृत ल्याएर अर्थो गाइनो रेडियोलोजिस्ट स्पेसलिस्ट लिएर आएर खैरेनी नगरपालिकाले अब पूर्ण रूपमा बिल्डिङ कन्स्ट्रक्सनको काम सकिएको छ। तुरुन्तै नयाँ बिल्डिङमा सरेर अत्याधुनिक अस्पताल खैरेनीवासीले प्राप्त गर्नुहुनेछ। स्मरण रहोस्, हामी आउनुभन्दा अगाडि चाहिँ खैरेनी नगरपालिकाको अस्पतालले स्वीकृतिसम्म प्राप्त गरेको थिएन। 9 महिनाको प्रावधान गते प्राविधिक स्वीकृति गरी अब त्यसको चाहिँ अहिले हामीले स्थानान्तरण गरेर सहकारीको भवनमा केही समय काम चलाउको रूपमा राखेको अवस्था हो। हामीले पछाडिपट्टि ठुलो बिल्डिङ चाहिँ अत्याधुनिक अस्पताल निर्माण गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यो वृद्ध अशक्तको सन्दर्भमा कुरा आयो। त्यहाँ टोकन सिस्टम छ, त्यो टोकन सिस्टम थिएन, पहुँचको आधारमा हुन्थ्यो। अहिले टोकन सिस्टम नै पहिलो प्राथमिकता हो, हामी आएपछि सुरु गरेको हो। र यदि वृद्ध र ज्येष्ठ नागरिक अशक्तले प्राप्त गर्नुभएको छैन, अपाङ्ग फरक क्षमताले प्राप्त गर्नुभएको छैन भने त्यसको लागि चाहिँ फेरि हामी त्यसमा के भइरहेको छ हेर्ने जिम्मेवारी चाहिँ म नगर अस्पतालको प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, म उहाँलाई पनि जानकारी गराउन चाहन्छु। अशक्त र वृद्धलाई चाहिँ पहिलो प्राथमिकता, उहाँहरू टोकन नभए पनि लाइनमा बस्नु नपर्ने व्यवस्थापन चाहिँ हामी गर्दैछौँ। त्यस्तै गएर अब अरू केही कुराहरू आएको छ। वडा नम्बर 4, अब यहाँ एउटा प्रश्न आएको छ। अब यो के छ भनेदेखि प्लानिङ नभएका ठाउँहरूमा धेरै बस्तीमा बाटोहरू आफआफै खोल्दै दुई चार घर दुई चार घर हुँदै एकचोटि 12, 15, 20 घरहरू भइरहेको अवस्था छ। त्यस्तो सबै ठाउँमा खैरेनीमा अहिले जहाँसुकै हामीले केही प्रयास गऱ्यौँ। दलित बस्तीमा चामे डाँडादेखिको गैँडियालसम्मको बाटो, झौलाएको बाटो, पाँचमानेको बाटो, गौवाको बाटो, यस्ता गरिब बस्तीको बाटोहरू अहिले पनि कङ्कालीको पिकनिक स्पोटबाट गैँडियाल जाने बाटो ढलानको धेरै ठाउँमा हामीले प्रयास गऱ्यौँ। यी विषयवस्तुहरू चाहिँ सार्वजनिक सुनाइमा आएपछि चाहिँ हुन्छ भन्ने नसोचिदिनु होला। सार्वजनिक सुनाइमा आउनुभन्दा पहिला यो बजेट पर्ने कुरो चाहिँ आफ्नो टोलबाट बजेट बनाउँदाखेरि वडामा लेखेर पठाए मात्रै पर्छ भन्ने कुरो सोध्नु होला। अरू सुशासनको कुरा अहिले सच्याउन सक्छौँ, बाँकी चाहिँ विकासको बजेट निकाल्ने कुरो त अहिले बोलेर यहाँ टिपेर मात्रै सक्ने भए त त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि आफ्नो टोलकोबाट त्यसलाई टिपेर पठाइदिनु होला र वडाबाट हाल्ने क्रममा त्यहाँ म पनि हामी पनि आउँछौँ, हेर्छौँ, त्यसमा गर्ने कुराको म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को हाम्रो कमल प्रसाद पाण्डे सार्वजनिक टोयलेटको कुरा आएको छ। टोयलेटको सन्दर्भमा हामीले केही टोयलेटका नक्साङ्कन पनि गऱ्यौँ। दुईवटा टोयलेट छ तर चलेन। नगरपालिकाले पुरै खर्चमा मान्छे पनि राख्यो पुरानो पर्साको बिचमा, नयाँ पर्साको बिचमा। पछि हामीले होटलवाला र पेट्रोल पम्पलाई बोलाएर टोयलेट निःशुल्क गराउने योजना पनि बनायौँ। अहिले पार्कहरू निर्माण भएको ठाउँमा कहीँ पनि सार्वजनिक टोयलेट नभएको होइन। एक नम्बरको तरकारी चोकमा छ, यतापट्टि यो के अरे उद्योग वाणिज्य सङ्घको कार्यालयनिर छ, पुरानो पर्साको ध्रुवमोमो रेस्टुरेन्टनिर छ, त्यसपछि गएर बैरेनीमा छ, धेरै ठाउँमा 4 नम्बरको गवैमा के अरे जीवनपुरमा छ, कठार बजारमा छ। सार्वजनिक टोयलेट नभएको होइन, तर त्यसको व्यवस्थित प्लानिङ गरेर टोयलेटहरू निर्माण गर्ने कुरामा खैरेनी नगरपालिका लाग्छ। म यही कुराहरू राख्न लागेँ। तोरण पाण्डे दाईको प्रश्नहरू आएको छ, प्रसारण शाखाबाट हुँदै पोसाकको आवश्यकता खैरेनी नगरपालिकामा मलाई जहाँसम्म लाग्छ अब जनप्रतिनिधिलाई चाहिँ पोसाकको अनिवार्य छैन, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। तैपनि हामी पब्लिकले चाहिँ नतर्सिने, अब अहिले त हुन त जनप्रतिनिधि भयो, कालो कालो चस्मा लाउने, कानभरि मुन्द्रा लाउने, फाफरो देखाएर हिँड्ने, त्यस्तैको चाहिँ बढी हुने जमाना आएको छ। तथापि हामी जनप्रतिनिधिले सरल ड्रेस लाउँछौँ, तर कर्मचारी साथीहरूले लाउने ड्रेसमा त्यो बाहिर लाउने स्कुटर हिँड्दा लाउने चाहिँ जुन कभर ज्याकेटभन्दा बाहेक शुक्रबार चाहिँ खैरेनी नगरपालिकामा होइन जहाँसुकै जन कर्मचारीले ड्रेस लाउनुहुन्न। अरू कुरामा हामी एकदमै संवेदनशील छौँ। यहाँलाई पनि धन्यवाद, त्यो कुराको लागि मैले राखेँ। अर्को मर्मत समाज सिसिटिभीको मर्मत समाजको बारेमा आयो, मैले त्यो अघि नै भने यो बजेट थोरै 8 लाख रुपियाँ मात्रै बजेट राखेको छ। तपाईँहरूलाई रातो किताब हेर्न सक्नुहुन्छ, किनभने त्यति बेला मर्मत मात्रै गरे पुग्थ्यो, धेरै ठाउँमा सिसी क्यामेरा भएको थियो। अब एकैचोटि जेनजीको आन्दोलनको घुसपेटले सब फुटाइदियो, त्यो पैसाले पुगेन। अनि सबैवटा कार्यालयहरू मर्मत गर्नुपर्ने भयो, नगरपालिका मर्मत गर्नुपर्ने हो, सेवा सुशासन दिनुपर्ने भयो, अनि ठेक्का लागिसकेको छ, बजेट गइसकेको छ, ठेक्का रोक्ने कुरो नै आएन, तोड्ने कुरो नै आएन। अनि त्यसपछि कसरी पुर्याउने त भन्दाखेरि क्रमशः गर्दै जाने अभियान भएको हुनाले भन्ने बित्तिकै सिसी क्यामेरा सबै ठाउँमा गर्न नसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 12 जनाले लाभ लिएको वैदेशिक, यो चाहिँ सूचनाको हक सम्बन्धी खैरेनी नगरपालिकामा जुनसुकै नै हेर्न सकिन्छ। यहाँको कुनै पनि 12 जनाले कुन चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएकोले बच्चाहरूले पढ्न पैसा पायो गर्यो, त्यो म रमेश सरलाई आर्थिक के अरे रोजगार शाखाबाट उनीहरूको एड्रेससहित चाहिँ तोरण दाईलाई चाहिँ आवश्यक पर्दा उपलब्ध गराइदिन र त्यो वेबसाइटमा नभए वेबसाइटमा पोस्ट गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। सायद वेबसाइटमा पनि हुनसक्छ। पशु शाखाबाट बाख्रामा राख्ने, अब यो खैरे नगरपालिकाले के गर्छ भनेदेखि पशु शाखाको सन्दर्भमा अब लम्की स्क्रिनका कुराहरू, खोरेतका कुराहरू, जे जे रोगका कुराहरू आउँछ पब्लिकको गुनासोको आधारमा स्ट्यान्ड बाई एकल फोनको भरमा फिल्डमा गोठ गोठमा प्राविधिक पुग्छ। जुन रोगको बारेमा डरलाग्दो स्थिति आयो त्यहाँ एउटा टिमै बनाएर गएर एक्सन लिन्छ। तर त्यो जुन बाख्रामा लाग्ने जुन रोग भएको छ, के रोग हो यो समथिङ, त्यो रोगको बारेमा चाहिँ गुनासोहरू आउने बित्तिकै यदि गुनासो आएको छ र गएको छैन भने म पशु शाखाको ध्यान आकर्षण गर्न चाहन्छु सुरक्षा म्याडमलाई। त्यो अहिले विद्यमान अहिले खैरेनीमा त्यसको आवश्यकता कति छ, औचित्य कति छ, कतिलाई रोग लागेको छ, छ कि छैन, तुरुन्तै यो एक्सनमा जानको लागि मैले आग्रह गर्न चाहेँ। अब यो सङ्घीय सरकारको मकै कार्यक्रमको बारेमा र अघि अर्को आएको थियो जग्गाको एउटै नोटिसमा त्यो टाइपिङ मिस्टेक भएको हो। त्यो सङ्घीय सरकारको कार्यक्रम भनेको चाहिँ मकैको कार्यक्रम भनेको चाहिँ सङ्घीय सरकारको कार्यक्रम हो। अर्को कार्यक्रम जग्गा नहुनेलाई जग्गाको उपलब्ध गराउने कार्यक्रम भनेको नगरपालिकाको आफ्नो कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि त्यो त अहिले आइसक्यो, जग्गा यदि छैन खेती गर्न उत्कृष्ट इच्छा छ भने नगरपालिकामा अहिले पनि खुलिराखेका नोटिसमा खुलेको अघिल्लो सूचनामा जम्मा 5 जनाले निवेदन दिनुभयो होइन। अब जम्मा खेती गर्ने इच्छा भएको मान्छे जम्मा खैरेनीमा जग्गा नभएको मान्छे 5 जना रहेछ, हामी सम्पन्न रहेछौँ भनेर बुझ्ने पनि भयो, होइन हाम्रो सूचना पुगेन भनेर बुझे पनि भयो। र यो मकैको सन्दर्भमा हामीले यति नोटिस निकाल्यौँ, 3 चोटि नोटिस निकाल्दा पनि नपुगेपछि म विशेष वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ लास्टमा हामीले कङ्काली कुलो मार्फतबाट म आफै वडा कार्यालयमा बसेर उहाँसँग प्रतिबद्धता गराएर सङ्घीय सरकारको बजेट फ्रिज नगराउने भनेर चाहिँ कङ्काली कुलोका जलउपभोक्ता समूहहरूसँगको सहकार्यमा गर्ने खैरेनी 4 को कार्यक्रम हो भनेर म स्पष्ट गराउन चाहन्छु। अनि अर्को सुन्दर खानेपानी बाटो छ, यो के छ भन्दाखेरि टोल टोलबाट गाउँ गाउँबाट टिपेर पठाएको विकासको बजेटलाई वडाले पहिलो प्राथमिकतामा राख्ने हुनाले ती कार्यक्रमहरूलाई एकमुष्ट रूपमा नगरपालिकाले बिडिङ गराएर ठेक्का लगाएर गर्ने क्रममा जस्तो वडा नम्बर 1 को कार्यालयबाट सुन्दर खानेपानी हो, त्यहाँ टाइपिङ मिस्टेक हो, त्यस्तो ठाउँमा टुक्रा टुक्रै योजनाहरू पनि कहीँ कहीँ छन् र त्यो अहिले हामीले खैरेनी नगरपालिकाले अघि भर्खरै यहाँले ध्यान दिनुभयो होला, ढलान र 34 किलोमिटर पिच, ढलान र मोजा टाइल सुद्धा 50 किलोमिटर भनेको थोरै होइन, एक वर्षमा 50 किलोमिटरको पिच गर्ने सक्ने नगरपालिकाको आफ्नो आन्तरिक स्रोत भनेको चाहिँ यसरी नै वडाका साथीहरू सक्रिय भएर, वडा अध्यक्षहरू सक्रिय भएर त्यो सम्भव भएको हो। त्यस कारणले त्यो टुक्रा टुक्राबाट आउँदा नाम टाइपिङ मिस्टेक भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मोटर बोट ब्यारेज र रिभर वाटर फल फलिङको कुराहरू आएको छ। यहाँ यो त धेरै प्रश्नहरू सामाजिक सञ्जालमा हिजो अस्ति पनि आइरहेको थियो। त्यहाँ तिनवटा चारवटा प्रोग्राम छ खैरेनी 6 र 8 को बिचमा। एउटा चैनपुर चोकमा एउटा गेट छ। मैले यो सामाजिक सञ्जाल मार्फतबाट कसरी हेरिरहनु भएको छ भने खैरेनीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मार्फतबाट अनुरोध गर्न चाहन्छु। चैनपुर चोकको गेट चाहिँ देखाउनलाई गेट मात्रै बनाइएको होइन, पर्यटकलाई सौरा भित्राउने उद्देश्यले कंकाली कुमरोज पर्यटन मार्ग घोषणा कार्यक्रम अन्तर्गत विभिन्न बुढौलीमा रहेको मठ मन्दिरदेखि लिएर सिसेनीमा रहेको मठ मन्दिरदेखि लिएर एउटा सर्किट निर्माण गरेका छ कंकाली कोटदेखि। त्यसको निम्ति त्यो गेटमा द्वार हुने हो। त्यसको दुईवटा पिल्लरहरू छन्। एउटा एउटा पिल्लरहरूमा सार्वजनिक संस्थाको निःशुल्कमा त्यहाँ बोर्ड बस्छ, अर्को सेकेन्ड अर्को अर्को पिल्लरमा चाहिँ पैसा तिरेर वार्षिक नगरपालिकालाई तिरेर बस्छ। त्यहाँ माथि डिजिटल बोर्ड पनि बस्छ। त्यो डिजिटल बोर्डमा पनि विज्ञापन सबै सङ्घ संस्थाहरूले वनवास होटेलदेखि लिएर खैरे कुमरोजमा रहेका अरू होटेलदेखि लिएर कुमरोज सामुदायिक वनदेखि जङ्गल सफारीदेखि कंकालीमा भएका यहाँका होटलहरूले समेत त्यहाँ राखेर विज्ञापन हेरेर राजमार्गबाट त्यहाँको चाहिँ विज्ञापन देखेर चाहिँ खैरेनीलाई आम्दानी हुने त्यो एउटा। अर्को 6 र 8 को जुन अहिले खोलामा हामीले 300वटा गोलमोर लगायतका विदेशी बिरुवाहरू हुर्काएका छौँ, त्यो चाहिँ के हामीले हड्डीका टुक्राहरूदेखि लिएर फोहोरका टुक्राहरूदेखि लिएर एकदम गनाउनी भएर बसेकोलाई दुईपट्टि 6-6 मिटर, त्यहाँ अहिले पनि त्यहाँ पानी बढेर 6 नम्बर डुबाउँछ के डुबाउँछ भनेर सारा सामाजिक सञ्जालमा आएको छ। 6-6 मिटर दुईपट्टिको ड्याकलाई फराकिलो बनाएर त्यसको तलको जुन ब्यारेज निर्माणको क्रममा 3 तरिकाबाट पानी जान सक्छ, सेन्सरले जाने, रिमोटले जाने र हातले घुमाएर पानी फाल्ने र हिउँदे महिनामा त्यहाँ मोटरबोट सञ्चालन गर्ने, त्यहाँ मर्निङ वाक गर्नदेखि पर्यटनकोदेखि लिएर त्यहाँ के अरे नगरपालिकाका सधैँ आम्दानी हुन, जनतासँग मात्रै कति कर उठाउने, मेरो पैसाको घर कर भनेको छ, ऊ कर भनेको छ, दिगो आम्दानी बनाउने स्रोतको निम्ति चाहिँ बजार क्षेत्रलाई मनोरञ्जन हुने, वातावरण पर्यावरण राम्रो हुने, सबै चिज राम्रो हुने भएर त्यो चाहिँ प्रयास गरेको हो खैरेनी नगरपालिकाले। र यो चाहिँ प्रदेश सरकारसँग सहयोग लिएर ड्याक बनाएको छ। त्यो ब्यारेज निर्माण हुन्छ, त्यहाँ मोटरबोट सञ्चालन हुन्छ, अरू पनि विभिन्न किसिमका चाहिँ त्यहाँ ओपन जिमहरूदेखि लिएर मनोरञ्जनका साधनहरू, मेडिटेसनसँग जोडिएका चिजहरू हुन्छन्। त्यो एउटा। त्यो सँगसँगै अर्को बाल उद्यान छ। खैरेनी नगरपालिकामा रहेका सरकारी विद्यालयका बालबच्चाहरूलाई स्विमिङ खेल्न सिकाउने, उनीहरूलाई गेमहरूलाई चुस्त दुरुस्त बनाउन सिकाउने बाल उद्यान निर्माण गर्ने, निजी क्षेत्रसँग थोरै विद्यालयसँग थोरै पैसा लिएर त्यसको खर्च मेन्टेन गर्ने र हाम्रा छोराछोरी बालबालिका भोलिको भविष्यको कर्णधारको निम्ति एउटा जक्सन जोनको रूपमा त्यो बाल उद्यान बनाउन लागेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अर्को चाहिँ त्यहाँ छ कभर्ड हल। त्यहाँ युवाहरूको निम्ति कभर्ड हल खैरेनीमा एउटा पनि सार्वजनिक कभर्ड हल नभएको सन्दर्भमा महत्त्वाकांक्षी योजनाका साथ त्यो कभर्ड हल निर्माण गरेको हो। त्यसको निम्ति त्यो बन्ने बित्तिकै त्यसको कार्यविधि पनि बन्छ, त्यसको सुरक्षा दस्ता पनि बन्छ, त्यसको स्पेसल फोर्सले त्यहाँ बसेर ड्युटी दिन्छ र 24 our duty दिएर भलाएकोदेखि लिएर सेन्सरले थाहा पाएर खैरेनीवासीको लागि सधैँको लागि एउटा आनन्दको ठाउँ बन्छ। म यो कुराको प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहेँ। र यो सँगसँगै अरू छ हाम्रो रुद्रप्रसाद भूषाल सरको छ 72 73 74को योजना। यो अलिकति सेन्सिटिभ यहाँहरूलाई लाग्यो, म योहरूलाई जान्छु। खैरेनी नगरपालिकाले पहिलो कुरा यहाँहरूलाई भन्न चाहन्छु, बत्ती सम्बन्धी छुट्टै मापदण्ड बनाएको छ। त्यो मापदण्डमा 24 कोटी चोक अहिले पुरानो पर्सामा यो हप्तामा बत्ती बल्दैछ, मार्क्स लाइट। रत्नगरको हाइवेमा दोहोरो लाइन भएर उहाँले छुट्टै मोडलमा लानुभयो, हाम्रो हाइवेमा दोहोरो लाइन छैन। हामीले यस्तो शिवलाय चोकदेखि राई चोकदेखि खैरेनी नगरपालिकाको गवैदेखि कठारदेखि जिउनपुरदेखि 39 ठाउँमा बत्ती हाल्ने नगरपालिकाको योजना छ। कति अहिले सक्छौँ, कति अर्को जनप्रतिनिधिलाई जिम्मा लगाउँछौँ, त्यो पछि कुरा रह्यो। तर त्यो मापदण्डमा चाहिँ बत्तीको सन्दर्भमा नयाँ मोडलमा वैकल्पिक ऊर्जाबाट, यो नगरपालिकाले कर तिरेको पैसाले भन्दा नि वैकल्पिक ऊर्जाबाट ल्याउने कार्यक्रम हो। अब हिजो जुन बेलामा नगरपालिकाबाट कुनै एउटा संस्थाबाट पैसा आएर टोल टोलमा गएर सोलरहरू जो जसले माग्यो आवश्यकताभन्दा मागको आधारमा दिएर पठाइयो, त्यो बेलामा वडा स्तरीय सिलिङमा बजेट थिएन।
अब अहिले वडा वडामा सिलिङ बजेट छ। मैले 2 वर्ष भयो कुनै वडाले टोल विकासले वडालाई घचघच्याएर वडाले टोल विकासले व्यक्तिले आधा हालेर 50-50मा त्यो मर्मत गर्न नगरपालिकामा आए। नगरपालिकाको प्राविधिकले गएर उकाएर ल्याउने खाले कुन, मर्मत गरेर फेरि चलाउने खाले कुन भनेर बजेट निकासा गर्न सहयोग पुग्छ भनेको अहिलेसम्म आधिकारिक रूपमा मुखले भन्ने र सोध्ने प्रश्न सोध्ने चाहिँ धेरै भेट्टाएँ। त्यो सोलरको साँच्चीकै माया गरेर टोल विकास र वडाबाट विशेष गरेर वडाको बजेट सँगसँगै काम गर्ने योजना भएको हुनाले र सिङ्गो किन नगरपालिकाले गरेन भन्दाखेरि यहाँ विकासजीसँगै हुनुहुन्छ, विकासजीको टोलमा पनि छ। सिङ्गो टोटल्ली गर्दाखेरिमा चाहिँ धेरै ठुलो रकम चाहिँ अनप्रोडक्टिभ चिजमा खर्च हुने भयो र कतिपय सोलरहरूको 3 भागमा विभाजन भएको हुनाले स्वयं टोल विकास र वडा नै जागेर आओस्। अब अहिले ओपन जिम छ, ओपन जिम मलाई पनि चाहियो, मलाई पनि चाहियो, 18-19 ठाउँमा ओपन जिम भयो, खेलिन्जेलसम्म कुहीँ कुहीँ खेल्यो, अब भाँचेपछि फ्याङ्ग फाल्यो हिँड्यो। बनाउनु पऱ्यो नि त, टोल विकासले जिम्मा लिनु पऱ्यो, वडाले जिम्मा लिनु पऱ्यो। सार्वजनिक सम्पत्तिको संरक्षणको दायित्व एउटा मेयर, उपमेयर, प्रशासकीय अधिकृत, नगरपालिका, वडा अध्यक्षले मात्रै लिएर सक्छ? सक्दैन नि त। त्यसको जिम्मेवारी सबैले वहन गर्न सक्नु पऱ्यो। त्यसको संरक्षकत्व हुने गरी सोलर, यो ओपन जिम, सार्वजनिक चौतारो, यस्ता चिजहरू चाहिँ समुदायले लिनु पऱ्यो। त्यसमा नगरपालिकाले बजेट हालिदिने कुरामा तयार छ। यही कुरा म यहाँहरूलाई राख्न चाहेँ। र यो सँगसँगै बत्ती सम्बन्धी यो करैयामा निर्मला थापा मगरको उहाँ करैयादेखि यहाँसम्म आउनुभयो, म उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँलाई अरू समस्या पर्दाखेरि करैयाबाट यहाँ आउनुभन्दा नगरपालिका जान छिटो पर्थ्यो होला, त्यहाँ आउनुभयो भने खैरेनी नगरपालिकाले हरेक 16,000 समथिङ घरधुरीको प्रत्येक नागरिकलाई मेयर, उपमेयर र प्रशासकीय प्रमुखलाई भेट्नलाई पूर्ण चाहिँ सहज बनाएको छ। जाने बित्तिकै 1 मिनट नअडिकन आफ्नो जनप्रतिनिधिलाई भेटेर डाइरेक्ट कुरा राख्न पाउनुहुन्छ। म यो यहाँ मार्फतबाट सार्वजनिक सूचना पनि व्यक्त गर्न चाहन्छु। त्यो विषयमा हामीले करैयाको डाँडा गाउँ जाने बाटो पनि अहिले हामीले मर्मत समारबाट हालेका छौँ। त्यहाँ ढलान पनि पुलको छेउमा बनाउने काम भएको छ। पोहोर हामीले त्यो नाला करैयाबाट डाँडा गाउँ जाने पटबाट करैया आउने नालालाई पनि बनाइसकेका छौँ, त्यो तपाईँले देखिसक्नु भएको छ। र यो वर्ष रापतीको सिमानासम्म पुरै दुईपट्टि नाला हाल्ने गरेर 2-4 करोड रुपियाँ पैसा त्यहाँ लगानी भएको कुरा नि म यहाँलाई जानकारी गराउँछु। काम गर्ने क्रममा कतिपय ठाउँमा टोल विकास, खानेपानी, विभिन्न किसिमका चाहिँ अन्तर सरकारी कार्यालयको समन्वय राम्रोसँग नभएको कुरा म स्वीकार्छु। जम्मै कुराहरू ट्याक ट्याक भएको छ, एकदम राम्रो न राम्रो मात्रै गरिराखेका छौँ भन्ने जसको भागीदार हुन खोजेको अवस्था होइन। हुन त कर्मचारी र जनप्रतिनिधि भनिसकेपछि भ्रष्टाचार गर्ने, खाने, यिनले के काम गरे होला र भन्ने लाग्दो रहेछ। मलाई हिजोको मात्रै एउटा स्मरण गर्न चाहन्छु। नगरपालिकालाई सुझाव केही सामाजिक सञ्जालमा हेर्ने मौका मैले प्राप्त गरेँ। नगरपालिकाले निःशुल्क एम्बुलेन्स चलाएको कुरा, नगरपालिकाले क्युआर बनाएको कुरा, क्युआरबाट पे गर्न पाउने कुरा, नगरपालिकाको तर्फबाट नगरपालिकाको एप्समा चाहिँ सूचना प्रवाह हुने कुरा, शिक्षामा गरेका विभिन्न किसिमका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, बिमा निःशुल्क गरिबहरूलाई बिमा तिर्दिने कुराहरू, यस्ता विषयवस्तुहरू जुन कामहरू 100मा 100% गरेको छौँ, त्यो सम्बन्धित अनुजले अथवा व्यक्तित्वहरूले राम्रोसँग नहेरिदिएर उहाँले थप सुझाव दिएर हामीलाई झल्झलाइरहनु भएको छ। तर हामीले धेरै कामहरू गरेका छौँ, तर पर्याप्त छैन। खैरेनी नगरपालिका सम्पूर्ण विकास भएर मापदण्ड पुगेर नगरपालिका बनेको होइन, नगरपालिका बनेर विकास गर्नुपर्ने हाम्रो बाध्यता भएको कारणबाट हामी अपाङ्ग भएका मानिसहरूलाई, फरक क्षमताका मानिसहरूलाई यहाँदेखि त्यहाँसम्म हिँड्न गाह्रो छ, उहाँको लागि त्यही समस्या गाह्रो छ। बिरामी भएर आफ्नो बुवा आमालाई पाल्नलाई अप्ठ्यारो परेका, बिहान बेलुका औषधि खुवाउन नसक्नेको समस्या त्यहीँ गाह्रो छ। वैदेशिक रोजगारमा गएर ऋण तिर्न नसकेर घर लिलाम भएर ब्याङ्कले टाँस्न आउनुहुन्छ, वडा अध्यक्षज्यूहरूलाई बाटो घरबाट सिफारिस भनेर दोहोरो दबाब दिइरहेको छ, त्यहाँको अवस्था त्यहीँ गाह्रो छ। हामी सबै गाह्रो र गाह्रै अप्ठ्यारो अप्ठ्यारै ठाउँमा बसेर काम गरेका छौँ। तर म खैरेनीवासी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। दुईटा कुरा अन्तिममा भन्न चाहन्छु। खैरेनी नगरपालिकामा जुनसुकै व्यवस्था होस्, राजनीतिमा सबभन्दा बढी जवाबदेहिता हुने तह भनेको स्थानीय तह हो। मा जितेका अस्ति भर्खर जित्ने माननीयज्यूहरूले यसरी सार्वजनिक सभामा बसेर उत्तर दिनु पर्दैन, प्रदेश सरकारले पनि पर्दैन, सङ्घीय सरकारले पनि पर्दैन। हामी जवाबदेहिताको ठाउँमा छौँ। हामी जुनसुकै व्यवस्था होस्, जुनसुकै नेता बन्नुहोस्, जुनसुकै मन्त्री प्रधानमन्त्री बन्नुहोस्, तर हाम्रो समाज नभाँडियोस्। हामी भाँडियौँ भने हाम्रो गाउँको बाटो घाटो अस्पताल जति यी समस्याहरू छ, कोही कोही आएर यहाँ बनाइदिनेवाला छैन। त्यस कारणले हाम्रो एकता र हार्दिकतालाई सधैँ कायम राखौँ, म यो प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को, हुन त हाम्रो कार्यकालमा अझै 14 महिना 7 दिन बाँकी छ, अझै यो बाहेकै 3वटा सार्वजनिक सुनवाईमा जनताको जवाफदेही हुनेछ। र त्यो मात्रै होइन, हाम्रो कार्यकाल सकिसकेपछि पूर्व जनप्रतिनिधिको नाताले, एउटा आम नागरिकको नाताले हामी सबै मेयर, उपमेयर, जनप्रतिनिधिहरू, इभन कर्मचारी साथीहरू पनि सधैँ उत्तरदायित्वमा हामी बस्नुपर्ने हुन्छ। तर पनि जुन मौका र अवसर खैरहनी नगरपालिकाले हामीलाई चाहिँ यहाँको बासिन्दाले, बुवाआमाहरूले हामीलाई काम गर्ने मौका दिनुभएको छ, हामी कति पनि न हौसिएका छौँ, न मातिएका छौँ, न आत्तिएका छौँ। 1 घन्टा बाँकी समय रहनेसम्म पनि कुनै बाहिरी वातावरण र उमङ्ग, जोस, हौसला, उद्दण्डता कुनै पनि चिजसँग प्रभावमा नपरिकन तपाईँहरूको सेवा गर्ने कुरामा 1 घन्टा 1 मिनेट बाँकी रहँदासम्म पनि खुट्टा नकमाइकन तपाईँहरूको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उपस्थित भइदिनु भयो। तपाईँहरूको जिज्ञासा हामीले कति उत्तर दिन सक्यौँ। तपाईँहरूको निम्ति आज 4 महिनाको एकचोटि सार्वजनिक सुनाइ होइन, 365 दिनै सार्वजनिक सुनाइ। तपाईँले चिया पसल, चौतारा, बाटोमा जहाँ पनि भेट्नुहुने जनप्रतिनिधि हामी छौँ र त्यो सधैँ रहने र कुनै पनि गुनासाहरू र समस्या भए तपाईँहरूको घर, माइती, दाइको घर, आफ्नो घर, आफ्नै जनप्रतिनिधि, आफ्नै ठाउँ सम्झेर सधैँ नगरपालिकामा आउनुहुन र तपाईँहरूको बाटो हिँड्ने बाटोहरू चिप्लो बनाउने, तपाईँहरूको खेती गर्ने कुलोहरूमा कलकल्ती पानी बगाउने, पढ्ने विद्यालय व्यवस्थित बनाउने सबै सबै प्रतिबद्धता व्यक्त गर्दै आउनुहुने सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।